हेलो साथीहरू, गुड आफ्टरनुन। र आजको मेरो भ्लगमा तपाईहरुलाई फेरि स्वागत छ। र आजको मेरो भ्लग चाहिँ के छ भने चाहिँ मेरो घरको ही यो मेरो किचन हो। र वरिपरि के छ त सब्जीहरू, फ्रुट्सहरू तपाईहरुलाई देखाउनु गइरहेको छु। यो सिमी हुँदैछ भर्खर, देख्न सक्नुहुन्छ। मेवाको बोट छ यहाँ, सानो छ मेवा। र तपाईहरुलाई देखाउँछु दारिम। यो चाहिँ दारिम हो। यो चाहिँ वर्षै पछि, यो बोटले चाहिँ वर्षै पछि फल्छ, यस्तो डरलाग्दो फल्छ। तपाईहरुलाई देखाउन गइरहेको छु, ल हेर्नुहोस् है। देख्नुभयो होला तपाईहरुले, वर्षै पछि नभएको पनि एक झ्याङले 20-30 केजी जस्तो फल्छ, वर्षै पछि फल्छ। हेर्नुहोस् है, दारिम यस्तो छ यहाँ चाहिँ मेरो उसमा यसरी फल्छ है, हेर्नुहोस् है। र सुन्तला छ, यी सुन्तला पनि फल्दैछ, यो सुन्तला पनि फल्दैछ। यो तपाईँको भन्छ रुख टमाटर, टमाटर पनि यसरी फलिरहेको छ। तपाईँहरूलाई देखाउन गइरहेको छु बिहे यसरी। यो चाहिँ दारिमको बोट आउँदैछ। र यहाँ मैले योपालि ट्राईको लागि एप्पल पनि रोपेको छु। हेर्नुहोस् है, म चाहिँ फ्रुट्सको चाहिँ सोकिङ मान्छे हो नि, एकदमै एप्पलको ट्री प्लान्ट मैले एकदमै जोगाड गरेर रोपिरहेको छु। सब्जीहरू, ब्रोकलीहरू यसरी म चाहिँ यसरी रोप्छु। यो हेर्नुहोस् है, अनार, दारिम हेर्नुहोस् है, यसरी फलेको छ दारिम। यस्तो लटरम्मै फल्छ वर्षै पछि। यो चाहिँ रुख टमाटर हो, रुख टमाटर। खोर्सानी हेर्नुहोस् है, डल्ले खोर्सानी यसरी फल्छ यहाँ, डल्ले खोर्सानी फलिरहेको छ। तपाईँलाई देखाउन गइरहेको छु बिहे, बिहे पनि फल्दैछ। यसरी छ सब्जीहरू, सुन्तला छ यहाँ, हेर्नु सक्नुहुन्छ। मेवा छ, यसरी अहिले गोरेर सफा गरेर मलाई देखाउन गइरहेको छु सुन्तला। फेरि अर्को सुन्तलाको बोट छ। यो मैले बगानै लगाएको थिएँ सुन्तला, के गर्नु, यो एक झ्याङमै फलिरहेको छ योपालि। यो मैले डल्लै लगाएको थिएँ सुन्तला, यो दुई झ्याङ चाहिँ के भएर चाहिँ मऱ्यो, दबाई पनि गरेको मरिगयो, अब के गर्नु। यहाँ बिचमा फेरि अर्को लगाएको छु मैले। यो रामबेडा टमाटर रोपेको छु, यस्तो छ है, हेर्नुहोस् एकदम। यो चाहिँ किचनकै अगाडिपट्टि सुन्तला, फल्दा दामी देख्छ पहेँलो। यसरी मैले लगाएको छु है। आजको यो मेरो भ्लगमा तपाईँहरूलाई यति नै हुन्छ। Thank you.